नेपालको राजनीति जटिल छ। छोटो समयभित्र गठबन्धनहरू उल्टे पुल्टे उल्टे पुल्टे गरेको छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भनेर प्रश्न उठेको छ। यसको सबै जवाब हाम्रो सम्मानित प्रधानमन्त्रीले मैले दिन सक्दिनँ, तर पनि अलिअलि भन्न सक्छु, तर पनि म भन्न भनिरहेको यति भनौँ, परिस्थिति साह्रो छैन।
त्यसकारण मैले अहिले धेरै भन्न सम्भव देखिराखेको छैन।
को हुन् हाम्रा वर्गीय शत्रु, को हुन् हाम्रा वर्गीय मित्र, मित्रहरूलाई एकताबद्ध बनाउने, शत्रुहरूलाई प्रभाव केन्द्रित गर्ने अनि उपयोग गर्न सक्नेलाई उपयोग गरेर रुलमुलेहरूलाई आफ्नो पक्षमा ल्याउने एकात्मक आवश्यकता पर्छ भने राजनीतिक रूपमा परिस्थिति अनुसार त्यो हिसाबले चल्नुपर्ने आवश्यकता पनि पर्छ।
हामीले पनि कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको वर्ग सङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो र त्यही चेतनाको बलमा हामीले प्रयोग पनि गरेकै हो। 74को चुनावमा जे प्रयोग हामीले गरेको त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो। विविध कारणले त्यसलाई बच्न सकेन, बचाउन सकिएन। तर एकपटक असफल भयो भन्दैमा सही कामको निम्ति हामीले प्रयास चाहिँ छोड्न हुँदैन। हामी निरन्तर प्रयास गरि नै राख्नुपर्दछ।
आम नेपाली जनताको माझमा देशभक्तिको झन्डा अझै बुलन्द गरिरहनु पर्ने आवश्यकता रहेको हुनाले कम्युनिस्ट आन्दोलनले उठाएका तीनवटा झन्डाहरूमध्ये एउटा झन्डा भनेको देशभक्तिको झन्डा। दोस्रो, कम्युनिस्ट आन्दोलनले नै लोकतन्त्रको आवाज बुलन्द गरे। निरङ्कुशताका विरुद्धमा, निरङ्कुश शासनका विरुद्धमा, जनताको अधिकारको पक्षमा, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने कुराको पक्षमा, देशको मालिक जनता हुन् भन्ने कुरालाई स्थापित गर्ने कुराको सन्दर्भमा जनताको अधिकारको आवाज बुलन्द गर्ने, लोकतन्त्रको आवाज बुलन्द गर्ने काम पनि कम्युनिस्ट आन्दोलनले गर्यो। कम्युनिस्ट आन्दोलनले साँचो लोकतन्त्र, जनमुखी लोकतन्त्र, जनताको लोकतन्त्रको मान्यता ल्याएको छ। औपचारिक लोकतन्त्र होइन, बुर्जुवा लोकतन्त्र मात्र होइन, हामीले समाजवादी लोकतन्त्रसम्म यो लोकतन्त्रको मान्यतालाई उठाउँदै आएका छौँ। यस अर्थमा लोकतन्त्रको संवाहक पनि कम्युनिस्ट पार्टी नै हो भन्ने कुरा गौरवका साथ हामीले चर्चा गर्नुपर्छ। राणा शासनका विरुद्धमा होस्, निरङ्कुश राजतन्त्रका विरुद्धमा होस्, निर्दलीय पञ्चायती तानाशाहीका विरुद्धमा होस्, फेरि निरङ्कुश राजतन्त्रका विरुद्धमा होस्, सधैँभरि कम्युनिस्ट पार्टी अग्रपङ्क्तिमा उभिएर ज्यानको बाजी थापेर पनि यसले आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने काममा अगुवाई गर्दै आएको छ। यस अर्थमा यो लोकतन्त्रको झन्डालाई अझै पनि हामीले बुलन्द गर्नुपर्छ। जनताको ती अधिकारका पक्षहरूलाई, जनताको स्वाभिमानको ती पक्षहरूलाई, जनताले देशको भाग्य र भविष्यको फैसला गर्दछन् भन्ने मान्यतालाई हामीले अझै उजागर गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसै गरी जनताका जनजीविकाका सवालहरू, समानता, न्याय र रोजगारीका समस्याहरू, आर्थिक समृद्धिका समस्याहरू, यी सबै विषयसँग पनि कम्युनिस्ट पार्टी घनिष्ठ रूपमा जोडिएको हुनाले जनजीविकाको झन्डा बुलन्द गर्दै कम्युनिस्ट आन्दोलनले अहिलेसम्म जनताको पक्षमा, शोषण उत्पीडनका विरुद्धमा, अन्याय अत्याचारका विरुद्धमा, न्याय समानताका पक्षमा आवाज बुलन्द गर्दै आएको छ। त्यसो हुनाले कम्युनिस्ट पार्टी जनता समाज एकाकार हुन सक्नुपर्छ। जनता नै इतिहासका निर्माता हो। इतिहासको निर्माता जनता भएको हुनाले जनतालाई जबसम्म हामी जागृत गर्दैनौँ, जबसम्म जनतामा नयाँ चेतना र जागरण पैदा गर्न सक्दैनौँ, परिवर्तनको संवाहक जनता हुँ भन्ने त्यो सन्देश सम्प्रेषण गर्न सक्दैनौँ, त्यो भावना जगाउन सक्दैनौँ, तबसम्म परिवर्तन सम्भव हुँदैन। त्यस हुनाले परिवर्तनलाई अगाडि बढाउनका लागि या परिवर्तन विरोधी शक्तिहरूलाई परास्त गर्नका लागि पनि जनताकै माझमा जानुपर्छ। जनताको पीडा र वेदनालाई सम्बोधन गर्नका लागि पनि के हुन् पीडा, के हुन् वेदना थाहा पाउनुपर्छ। त्यस हुनाले जनजीविकाको झन्डा, यो तीनटा झन्डा हो, राष्ट्रियताको, लोकतन्त्रको र जनजीविकाको। यसै सन्दर्भमा पनि पछि गएर कम्युनिस्ट पार्टीले जनताको बीचमा आन्दोलन सञ्चालन गर्यो। किनभने पहिलो कुरो भनेको जनताको माझमा जाने, बस्ती बस्तीमा जाने, घर घरमा पुग्ने। अहिले कम्युनिस्ट पार्टीका नेताहरूमा पनि बानी व्यवहारहरू बिग्रिएको छ, राजधानी केन्द्रित हुने गरेका छन्, सुविधाको निम्ति मात्रै मरिहत्ते गर्ने गर्दछ, दूर दराजका जनतालाई बिर्सिने गर्दछ। त्यस हुनाले पनि उनीहरूमाथि भावना जगाउनका लागि यस्ता कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। यस अर्थमा बस्तीमा जाने, जनतालाई जागृत गर्ने, आन्दोलित गर्ने, उनीहरूको आवाज समाजमा र राजनीतिक निकायमा पुर्याउने अनि सबैको ध्यान आकर्षित गर्ने, सबैलाई झकझक्याउने र त्यसपछि दबाव सृष्टि गर्ने काम गर्नुपर्छ। त्यसो हुनाले आन्दोलनलाई सरकार विरोधी कदमको रूपमा लिने होइन। यो सरकारलाई सजग बनाउनका लागि, ध्यान आकर्षित गर्नका लागि रचनात्मक भूमिका खेल्दछ त्यसले भन्ने ठानेर हामीले आन्दोलनमा पनि उत्रिनु जुट्नुपर्ने आवश्यकता पर्छ। यी सबै सन्दर्भमा नै कम्युनिस्ट पार्टीको सङ्गठन आवश्यक हुन्छ। सङ्गठनको निम्ति राम्रा कार्यकर्ता चाहिन्छ। ती राम्रा कार्यकर्तालाई मार्क्सवादको शिक्षा दिनुपर्दछ। पार्टी स्कुलको सञ्चालन गर्नेदेखि लिएर अध्ययन र अनुसन्धानको काममा जुट्नुपर्दछ। र मैले सुने नरबहादुर कर्माचार्य प्रतिष्ठानले नेपाली समाजको पनि विश्लेषण गर्नका लागि विशेष योजना बनाएको छ। धन्यवाद छ यस कार्यको लागि। गहिरो अध्ययन, गहिरो अनुसन्धानले मात्रै यथार्थता, वास्तविकता उजागर गर्न सक्दछ र यथार्थबाट नै हामी अरू कुनै पनि यी सत्यबाट नै हामी कुनै पनि निष्कर्षमा पुग्न सक्दछौँ। त्यहाँ तथ्यले सत्य बताउँछ, सत्यले अनि ठिक नीति तर्जुमा गर्नका लागि त्यसले हामीलाई बाटो देखाउँछ। यस अर्थमा पनि नेपाली समाजको आजको अवस्था, वर्गीय अवस्था कस्तो छ, को हुन् हाम्रा वर्गीय शत्रु, को हुन् हाम्रा वर्गीय मित्र, मित्रहरूलाई एकतापन बनाउने, शत्रुहरूलाई माथि प्रभाव केन्द्रित गर्ने अनि उपयोग गर्न सक्नेलाई उपयोग गरेर रुलमुलेहरूलाई आफ्नो पक्षमा ल्याउने एकात्मक आवश्यकता पर्छ भने राजनीतिक रूपमा परिस्थिति अनुसार त्यही हिसाबले चल्नुपर्ने आवश्यकता पनि पर्दछ। नेपालको राजनीति जटिल छ। छोटो समयभित्र गठबन्धनहरू उल्टे पुल्टे उल्टे पुल्टे भएको गरेको छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको छ। यसको सबै जवाब हाम्रो सम्मानित प्रधानमन्त्री मैले दिन सक्दिनँ, तर पनि अलिअलि भन्न सक्छु, तर पनि म भन्न भनिरहेको यति भनौँ, परिस्थिति सहज छैन, हामी सहज मानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभव गरिरहेका छैनौँ। त्यस हुनाले समय सधैँ चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका भाग, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीति होइन।
समाजमा जन्मेका पनि होइन, राजनीतिमा लागेका पनि होइन, कसैको दास बन्ने हाम्रो नियति पनि होइन। यी सबै कुरा बुझेर हामीले नयाँ संस्कार ग्रहण गरौँ। कम्युनिस्ट पार्टीका नेताहरूमा सबैभन्दा राम्रो संस्कार हुनुपर्छ। सभ्य, सुसंस्कृत, मिठो बोली, राम्रो वचन, मन छुने, हृदय जित्ने, यो व्यवहार गर्न सक्यो भने मात्रै राम्रो पार्टी, राम्रो नेता हुन सक्दछ। नरबहादुर कर्माचार्यका आफ्नै विशेषताहरू थिए। उहाँले निकै महत्त्व भूमिका खेल्नुभयो। उहाँसँग मैले पनि उहाँकै घरमा निवासमा धेरै वामपन्थीहरूको बैठक आयोजना भयो र त्यसको निम्ति म आफै पनि त्यतिखेर क्रियाशील नै थिएँ। तत्कालीन समयमा नेकपा मालेको तर्फबाट, पछि गएर त्योभन्दा पहिले ओकेको तर्फबाट नरबहादुर कर्माचार्यले सधैँभरि आन्दोलनको निम्ति आफ्नो तर्फबाट सक्दो भूमिका निर्वाह गर्नुभयो। उहाँको योगदानलाई हामीले उच्च मूल्याङ्कन गर्नुपर्दछ र नयाँ पुस्तामा त्यो पुर्याउन सक्नुपर्दछ। यस कार्यमा तपाईँहरूलाई सफलता मिलोस्। आजको कार्यक्रमप्रति म सबैलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यही टुङ्ग्याउँछु।
आज पार्टी स्थापना भएको 75 वर्ष पुरा भएको छ र यो 75 वर्षको इतिहास भनेको विचारको निम्ति सङ्घर्ष, वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षका थुप्रै उतार चढावहरूले भरिभराउ छ। आन्दोलनको विकास जहिले पनि सङ्घर्षकै बिचबाट हुन्छ र त्यो सबभन्दा बढी विचार केन्द्रित सङ्घर्ष, वैचारिक बहसको बिचबाट नै आन्दोलनहरू निर्मित हुन्छन् या आन्दोलनहरू विनिर्मित पनि हुन्छन् विचारकै कारणले। हामीले कम्युनिस्ट आन्दोलनको नेपालमा जस्तो सन्दर्भमा स्थापना भयो, कम्युनिस्ट पार्टीको स्थापना भयो, त्यो भनेको जहानिया राणा शासनको निरङ्कुशताका विरुद्ध विद्रोहको रूपमा त्यसको सुरुवात भएको थियो। त्यो परिस्थितिमा कम्युनिस्ट पार्टी स्थापना गर्ने कुरा आफैमा एउटा दूरगामी र ऐतिहासिक महत्त्वको र निकै नै चुनौतीपूर्ण काम थियो। र हाम्रा संस्थापकहरू जसमा कमरेड नरबहादुर कर्माचार्य पनि एक हुनुहुन्थ्यो। अझ कमरेड नरबहादुर कर्माचार्य मजदुर आन्दोलनसँग जोडिएको मजदुर सङ्गठनको नेताको रूपमा पार्टी स्थापनामा सहभागी हुनुभएको थियो। यसले कमरेड नरबहादुर कर्माचार्यको विशिष्टता र विशेषतालाई पनि राम्रोसँग अभिव्यक्त गरेको छ र उहाँ जीवनभर नै आन्दोलनको पक्षमा, मजदुर आन्दोलनको पक्षमा, वर्ग सङ्घर्षको पक्षमा र सही विचारको पक्षमा उभिइ नै राख्नुभयो। मानिसहरू एक वर्ष, दुई वर्ष, एक दशक, दुई दशक राम्रो विचार लिने आन्दोलनमा सङ्गठित हुने कुरा हुन सक्छ, तर जीवनभरि थुप्रै राजनीतिक उतार चढावहरूलाई बिहोर्दै भोग्दै पनि फेरि क्रान्तिकारी विचारप्रति निष्ठा कायम राखिराख्नु र विचारको विकासको निम्ति निरन्तर प्रयास गर्ने भन्ने कुरा चाहिँ अलि गम्भीरै कुरा हो, निकै नै चुनौतीपूर्ण कुरा पनि हो। नरबहादुर कर्माचार्य त्यस्तै व्यक्तित्व हुनुहुन्थ्यो जसले जीवनभरि नै आफ्नो वैचारिक निष्ठालाई मर्न दिनु भएन र उहाँले कहिल्यै पनि क्रान्तिप्रतिको आफ्नो विश्वासलाई पनि मर्न दिनु भएन र उहाँ सधैँ फेरि कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको विचारको आधारमा एकताको पक्षमा हुनुहुन्थ्यो। एकताबद्ध हुनुपर्छ भन्ने कुरा पनि निरन्तर उहाँले भनि नै राख्नुहुन्थ्यो। यस अर्थमा अहिले जस्तो राजनीतिक परिस्थितिमा हामी कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको कुरा गरेका छौँ, कमरेड नरबहादुर कर्माचार्यको जीवनबाट सिक्ने हामीले धेरै कुराहरू पाउन सक्छौँ। वामपन्थी एकताको लागि पनि, क्रान्तिको निरन्तरताको लागि पनि र निष्ठालाई जीवित राख्ने एउटा उदाहरणको रूपमा, एउटा प्रेरणाको स्रोतको रूपमा पनि हामी उहाँलाई लिन सक्दछौँ। र मैले उहाँसँग नजिक बसेर पछिल्लो चरणमा जति सहकार्य गर्ने, उहाँको जीवनबाट सिक्ने मैले अवसर प्राप्त गरेँ, मलाई गर्व छ। उहाँलाई अभिभावकको रूपमा पाएर मैले क्रान्तिको, जनवादी क्रान्तिको, सामन्तवाद र साम्राज्यवादका विरुद्ध क्रान्तिको तयारी गर्ने, सुरुवात गर्ने प्रेरणा नरबहादुर कर्माचार्य जस्तो एउटा संस्थापक र निष्ठावान, सरल, मिलनसार त्यस्तो व्यक्तित्वलाई अभिभावकको रूपमा पाएर पनि मलाई धेरै उत्प्रेरणा मिलेको हो क्रान्तिको लागि। यो कुरा अनौठो लाग्न पनि सक्छ। मैले जनयुद्धको सम्पूर्ण तयारी कमरेड नरबहादुर कर्माचार्यलाई अभिभावक मानेर उहाँसँग सबै विषयमा सल्लाह गरेरै अगाडि बढेको थिएँ। त्यस अर्थमा पनि उहाँ क्रान्ति चाहनुहुन्थ्यो। पछि हामी शान्ति प्रक्रियामा आइसकेपछि कम्युनिस्ट एकताको निम्ति उहाँले निरन्तर हामीलाई उत्प्रेरित गरि नै राख्नुभयो। हामी एकताबद्ध पनि हुँदै गयौँ। सायद कमरेड नरबहादुर कर्माचार्य जस्ता पुरानो पिँढीका निष्ठावान नेताकै कारणले हामीले पनि कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको वर्ग सङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो र त्यही चेतनाको बलमा हामीले प्रयोग पनि गरेकै हो। 74को चुनावमा जे प्रयोग हामीले गर्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो। विविध कारणले त्यसलाई बच्न सकेन, बचाउन सकिएन। तर एकपटक असफल भयो भन्दैमा सही कामको निम्ति हामीले प्रयास चाहिँ छोड्न हुँदैन। हामी निरन्तर प्रयास गरि नै राख्नुपर्दछ। त्यसकारण अहिले पनि हामी कहीँ न कहीँ अघि यहाँ व्यक्त भइ नै सकेको छ राष्ट्रिय स्वाधीनताको विषय, त्यसको सुदृढीकरणको निम्ति अनि लोकतन्त्रको सुदृढीकरणको निम्ति र जनताका दैनिक समस्या समाधानको निम्ति पनि समाजवादको विकल्प छैन भन्ने हाम्रो विश्वास। जसले समाजवाद नै अबको क्रान्तिको बाटो हो भन्ने मान्छौँ सैद्धान्तिक रूपले, वैचारिक रूपले, ती सबै कुनै न कुनै रूपले सहकार्यमा, कुनै न कुनै रूपले एकतामा जान पहल गर्नै पर्दछ। र अहिले धेरै जोखिम र चुनौती भए पनि हामीले कमरेड माधवजीले मतिर हेरेर प्रधानमन्त्रीले नै भन्नु होला भन्नुभयो। म के भन्छु भने चुनौतीको सामना गर्ने, जोखिमहरू उठाउँदै अगाडि बढ्ने कम्युनिस्ट आन्दोलनको वर्ग सङ्घर्षको नियम नै हो भन्ने मलाई लाग्छ। जोखिम त छन्, तर राष्ट्रिय एकताको निम्ति जोखिम उठाउनु, राष्ट्रिय स्वाधीनताको निम्ति जोखिम उठाउनु, वामपन्थी एकताको निम्ति जोखिम उठाउनु, कम्युनिस्ट आन्दोलनको राम्रो भविष्यको निम्ति जोखिम उठाउनु चाहिँ राम्रो कुरा हो। त्यसलाई हामी सबैले साथ र समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही उद्देश्य त्यहाँ जटिलता हुन्छन्, चुनौतीहरू हुन्छन्, तर त्यसको हामीले सामना गर्नै पर्ने हुन्छ। हामी त्यही बाटोमा छौँ। अहिले हाम्रो अगाडिको सबभन्दा ठुलो विषय के हो भनेर यदि कसैले सोध्यो भने मेरो विचारमा 21औं शताब्दीको विश्वकै वर्ग सङ्घर्ष भनौँ या आर्थिक राजनैतिक स्थिति, विकासको स्थिति, विज्ञान प्रविधिको स्थितिको गम्भीर अध्ययन, अनुसन्धान र विश्लेषणबाट अबको समाजवादको बाटो कस्तो हुने भन्ने निर्क्यौल गर्नु, वैचारिक ढङ्गले त्यो कुराको टुङ्गोमा पुग्ने कुरा नै यति बेला कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो जिम्मेवारी पनि हो, सबभन्दा ठुलो चुनौती पनि हो। हाम्रा बुद्धिजीवीहरू, हाम्रा नेता कार्यकर्ताहरू, हाम्रा समर्थक शुभचिन्तकहरू सबै स्पष्ट नेपाली समाजवादी क्रान्तिको मोडेल यस्तो हुन्छ भन्ने कुराको चित्र खोजेको छ, त्यो हामीले दिन सक्नुपर्दछ। जबसम्म नेपाली समाजवादी क्रान्तिको मोडेल यही नै हो भन्ने आधिकारिक प्रामाणिक तथ्य तथ्याङ्कहरू सहित वर्ग सङ्घर्षको विकासको नियमसहित दिन सकिँदैन, तबसम्म हामीले आन्दोलनलाई सही अर्थमा एकताबद्ध गर्न पनि सकिँदैन। आजको चुनौती, आजको जिम्मेवारी मेरो विचारमा यही विचारको विकास या परिमार्जन या संश्लेषण जे भने पनि जसरी हिजो सामन्तवाद र साम्राज्यवादका विरुद्ध नयाँ जनवादी क्रान्ति नै हो भन्ने कुरामा कम्युनिस्टहरूको बिचमा एकता थियो, मोटो वैचारिक राजनीतिक एकता थियो र जो जसरी लडे पनि जनवादकै निम्ति भनेर लडिन्थ्यो। अहिले करिब करिब समाजवाद हो भन्नेतिर त हामी एकताबद्ध छौँ, तर समाजवाद प्राप्त गर्ने कसरी र त्यो समाजवादबाट दिने जनतालाई के के हो भन्ने कुराको चित्र क्लियर भएको छैन। त्यो चित्र क्लियर गर्नुपर्ने चुनौती हाम्रो सामु छ र हामीले हिजोको वर्ग सङ्घर्षका सामान्य सिद्धान्तमा टेकेर आजको विकासको चुनौतीलाई हेर्न सक्नु पर्यो। तपाईँ हामी अनौठा अनौठा कुराहरू देखिरहेका छौँ। आर्टिफिसियल एआईसम्म जाँदा साइन्स टेक्नोलोजी कहाँ पुग्यो, त्यसले मानिसहरूको जीवनमा के कस्तो असर र प्रभाव पारेको छ, विश्वको मानिसहरूको देशहरूको सम्बन्धमा कस्तो असर गरेको छ, वर्गहरूको सम्बन्धमा के कस्तो असर गरेको छ भन्ने कुराको व्यवस्थित अनुसन्धान र विश्लेषण र त्यसको आधारबाट नयाँ संश्लेषणको खाँचो छ। हामी सबै त्यसमा केन्द्रित हुनुपर्दछ र अहिले नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानले पनि आजको वर्ग सङ्घर्षको अध्ययन गर्ने, विश्लेषण गर्ने कामलाई आफ्नो मुख्य जिम्मेवारी बनाएको छ। म पनि आफू यसको संरक्षक हुनुको नाताले यो मुख्य जिम्मेवारी भित्रकै काम हो भन्ने ठान्छु।